To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the way, the truth. Jesus, the life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। किन आज हामी जीवनको रोटी कहाँ आउने भन्दा चाहिँ आज जसै हामी उहाँ कहाँ आउँदछौँ, कति महान प्रतिज्ञा तपाईँ र मेरो निम्ति। उहाँले भन्यो जो उहाँका म कहाँ आउँदछन्, जो जीवनको रोटीलाई पछ्याएर आउँदछन् उनीहरूलाई म कुनै रीतिले त्याग्ने छैन।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline today with प्रकाशको आजको यो नयाँ दिनमा म तपाईँलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। परमेश्वरको वचन जीवित छ अनि आज हामी परमेश्वरको वचनद्वारा जिउँदछौँ। अनि म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा उद्देश्य राख्नुभएको छ। आज हाम्रो परमेश्वर योजना अनि उद्देश्य राख्ने परमेश्वर हुनुहुन्छ। आजको दिनमा हामी जीवित छौँ भने हामीले एउटा कुरा जान्नुपर्छ कि परमेश्वरको महान योजना तपाईँ र मेरो जीवनमा छ। परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुभएको छ। जब प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले आफूलाई, हामीले यौनाको पुस्तकमा हेऱ्यौँ भने आफू को हुँ भन्ने कुरालाई प्रकट गर्नुभएको छ। अनि हामीले साँच्चै नै भन्यो भने यीशुले आफूलाई दाबी गर्नुभएको छ उहाँ को हुनुहुन्छ भनेर। उहाँ प्रभु येशू ख्रीष्ट हामी जान्दछौँ संसारमा आउनुभयो, परमेश्वर मानिस बनेर संसारमा आउनुभयो। तर हामी विशेष चारवटा सुसमाचार मध्ये यौनाको सुसमाचारलाई चाहिँ तपाईँ र मैले पढ्यौँ भने हामी सातचोटि प्रभु येशू ख्रीष्टले म को हुँ भन्ने कुरालाई दाबी गर्नुभएको हामी देख्दछौँ। अनि कतिपय हेर्ने भने मानिसले आफूलाई एक थोक भन्छ तर वास्तवमा ऊ त्यो हुँदैन। अनि कतिजना धेरैले आफूलाई झुटो दाबी गरिरहेको हुन्छ, मैले म यो हुँ भने तर मैले त्यो अनुसार गरिनँ भने त्यो अनुसार म झुटो हुँदछु। तर प्रभु येशू ख्रीष्टले जे कुरालाई दाबी गर्नुभयो आज त्यो अनुसार उहाँले आफूलाई प्रस्तुत पनि गर्नुभयो। अनि आज हामी वचनद्वारा जान्दछौँ कि प्रभु येशू ख्रीष्टले म को हुँ भन्ने कुरालाई आफ्नो बारेमा प्रकट गर्नुभयो, त्यो उहाँ आखिरमा सत्यमा उहाँ हुनुहुन्थ्यो। हामीले यौनाको पुस्तकलाई पढ्ने भने प्रभु येशू ख्रीष्टले उदाहरणको लागि हामी सातचोटि प्रभु येशू ख्रीष्टले आफूलाई को हुँ भन्ने कुरालाई उहाँले प्रकट गर्नुभयो। हामीले हेर्ने हो भने उहाँले भन्नुभयो जीवनको रोटी म नै हुँ, म संसारको ज्योति हुँ। यीशुले भन्नुभयो म ढोका हुँ। यीशुले भन्नुभयो म असल गोठालो हुँ। हामीले हेर्ने भने यीशुले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म हुँ। यीशुले भन्नुभयो म दागको बोट हुँ, म पुनरुत्थान र जीवन हुँ। अनि यीशुले यो चाहिँ यीशुको हामी यसलाई हामी सातवटा यीशुको दाबी म हुँ भन्ने दाबी भनेर हामी धर्मशास्त्रमा हामी जान्दछौँ। अनि आजको दिनमा म तपाईँलाई यीशुले भन्नुभएको कुरा, यीशुले जीवनको रोटी म हुँ भनेर आफूलाई दाबी गर्नुभयो। उहाँले भन्नुभयो जीवनको रोटी चाहिँ म हुँ। अनि जीवनको रोटी उहाँले किन भन्नुभयो अनि त्यो उहाँले भन्नु चाहनुभएको के हो? जीवनको रोटी म हुँ भन्दै गर्दा आज तपाईँ र मेरो निम्ति आज हामीले के कुरालाई बुझ्न आवश्यक छ? हामीले यौना 6 अध्यायमा हेऱ्यौँ भने यीशुले हजारौँलाई रोटी खुवाउनु भयो। थोरै रोटीद्वारा हजारौँलाई उहाँले रोटी खुवाउनु भयो। उहाँले भोकाएका हजारौँलाई उहाँले खुवाउनु भयो। त्यसपछि हामी देख्दछौँ यीशुको सेवकामा धेरै भिडहरू यीशु कहाँ आउँदथे अनि यीशुले उनीहरूलाई सिकाउनुहुन्थ्यो, राज्यको प्रचार गर्नुहुन्थ्यो। अनि हामी यौना 6 अध्यायको 35मा हेर्ने हो भने प्रभु येशू ख्रीष्टले पहिलो आफूलाई यसरी भन्नुभयो। यीशुले यौना 6:35मा भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। हुन्छ, प्रभु येशू ख्रीष्टले योभन्दा अगाडि मानिसलाई रोटी खुवाउनु भयो, भोकाएकालाई उहाँले खुवाउनु भएको थियो। तर हामीले जान्यो भने ती मानिसहरू फेरि यीशुलाई पछ्याउँदै आएका छन्। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो आज म चाहिँ जीवनको रोटी म हुँ।
यीशुले पहिलो उहाँले यो भन्नुभयो, हो तिमीहरूले रोटी खाएको कारणले मलाई पछ्याउँदैछौ, यो शारीरिक रोटी होइन, तर यीशुले भन्दै हुनुहुन्छ यो जीवनमा चाहिने रोटी चाहिँ म नै हो, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यहाँ हामी मजाको कुरा हामी यहाँ देख्दछौँ। अनि है आज हामी कति भोजनहरू खाएर हामी अहिले खायौँ भने हामी भरे भोकाउँछौँ। आज कति हामीलाई प्यास लाग्छ, अहिले हामी पानी खाए तापनि केही समय पछि तपाईँ र म फेरि तृषित हुन्छौँ। तर प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, जो म जीवनको रोटी हुँ, मलाई खानेले चाहिँ म कहाँ आउने चाहिँ, जो म कहाँ आउँदछ ऊ फेरि भोकाउने छैन। त्यस्तो रोटीको बारेमा प्रभु येशू ख्रीष्टले यहाँ प्रतिज्ञा गर्दै हुनुहुन्छ, जो चाहिँ खाएर हामी भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। जब प्रभु येशू ख्रीष्टले जीवनको रोटी म नै हुँ भन्नुभयो, त्यतिखेर चाहिँ हामीले हेर्ने यो यहुदी मानिसहरूले, प्रभु येशू ख्रीष्टको समयमा चाहिँ भएका मानिसहरूले चाहिँ धर्मशास्त्रलाई बुझेका मानिसहरू पनि थिए। अनि ती मानिसहरूले बुझे कि परमेश्वरले यी यहुदीको पिता पुर्खालाई हेर्ने हो भने हजारौँ वर्ष अगाडि परमेश्वरले रोटी खुवाउनु भएको थियो। अनि हामीले पुरानो करारमा हेऱ्यौँ भने परमेश्वरले आश्चर्य रूपमा जब मानिस इजरायलीहरू चाहिँ मरुभूमिमा थिए, मरुभूमिको यात्रामा चाहिँ परमेश्वरले हामीले हेर्ने भने यसलाई चाहिँ हामी चमत्कार पनि भन्न सक्छ, आश्चर्य कर्म परमेश्वरले गर्नुभयो। त्यो आश्चर्य कर्म चाहिँ के थियो भन्दा चाहिँ परमेश्वरले यी इजरायलीहरूलाई, लाखौँ करोडौँ इजरायलीहरू जो मरुभूमिको यात्रामा थिए, प्रतिज्ञाको देशमा परमेश्वरले लगिरहनु भएको थियो, त्यो यात्रामा चाहिँ आज उनीहरूको भोकलाई मेटाउनलाई चाहिँ परमेश्वरले स्वर्गीयदेखि उनीहरूको निम्ति रोटी दिनुभएको थियो। स्वर्गीयको रोटीलाई खाएका थिए पिता पुर्खाले हेर्ने हो भने यिनीहरूले यो कुरालाई सुनेको थियो। अनि प्रभु येशू ख्रीष्टले त्योभन्दा अलिकति अगाडि हेर्ने हो भने धेरैलाई उहाँले खुवाउनु भएको छ रोटी, शारीरिक रोटी खुवाउनु भएको छ। त्यसपछि यीशुले आफूलाई दाबी गर्दै हुनुहुन्छ कि जीवनको रोटी म नै हुँ। हामीले प्रस्थान 16 अध्यायमा पढ्ने हो भने 16 अध्यायको 4 हामीले पढ्ने हो भने, अध्ययन गर्ने हो भने हामी जान्दछौँ कि तब परमप्रभुले मोसालाई भन्नुभयो, म तिमीहरूको निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, मानिसहरूले दिनु बाहिर गएर एक दिनको हिस्सा बटुलुन्, यसरी तिनीहरू मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँला। परमेश्वरले आज्ञा गर्नुभयो। अब जब इजरायलीहरूले भोको हुँदा उनीहरूले गनगनाए, परमेश्वरले उनीहरूको निम्ति प्रबन्ध गर्नुभयो। कस्तो प्रबन्ध? हामी आश्चर्य कर्म परमेश्वरले गर्नुभयो। उनीहरूको भोकोपनलाई मेटाउनलाई स्वर्गदेखि उनीहरूको निम्ति उहाँले रोटी दिनुभयो, अनि जसलाई हामी मन्ना भनेर जान्दछौँ। परमेश्वरले मन्ना खुवाउनु भयो इजरायलीहरूलाई। अनि हामी यो प्रस्थान 16 अध्यायको 14 र 15 हामीले हेर्ने हो भने साँच्चै नै परमेश्वरले खुवाउनु भएको कुरा हामी देख्दछौँ। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोसाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। हामी जान्दछौँ परमेश्वरले स्वर्गबाट रोटी दिनुभयो। अनि इजरायली अनि जो मानिससँग प्रभु येशू ख्रीष्ट यहाँ यूहन्ना 6 अध्यायमा बोल्दै हुनुहुन्छ, यिनीहरूको पिता पुर्खाले चाहिँ आश्चर्य कर्मलाई दिएका थिए अनि यिनीहरूले चाहिँ स्वर्गबाट झरेको रोटीलाई उनीहरूले खाएका थिए। यूहन्ना 6 अध्यायमा हामी 58 पदमा हामीले पढ्ने हो भने प्रभु येशू ख्रीष्टले जीवनको रोटी मात्रै भन्नु भएन, यिनीहरूको पिता पुर्खाले के गरे भन्ने कुरालाई उहाँले यसरी भन्नुभयो, स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। यति मात्र भन्नु भएन प्रभु येशू ख्रीष्टले म जीवनको रोटी हुँ, म कहाँ आउने कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन, म माथि विश्वास गर्ने। त्यो मात्र होइन, तर यीशुले भन्दै हुनुहुन्छ कि तिमीहरूको पिता पुर्खाले चाहिँ खानु चाहिँ खायो रोटी, त्यो रोटी खाएर उनीहरू मरे, तर जुन रोटी म तिमीहरूलाई दिन्छु त्यो रोटी खाएर चाहिँ आज तिमीहरू कहिले पनि मर्ने छैन, तिमीहरू सधैँभरि जिउनेछौ। यो अनि यो रोटीको विषयमा प्रभु येशू ख्रीष्टले भने। अनि हामीले हेर्ने हो भने यूहन्ना 6 अध्यायको 41 पदमा तपाईँ र मैले हेर्ने हो भने हामी देख्दछौँ यहुदीहरू, जो यहुदीहरू थिए उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। हैन यहाँ किनकि पिता पुर्खाहरूले त रोटी खाएको थियो, म स्वर्गबाट झरेको रोटी खाएको थियो। अनि यो यहुदीहरू चाहिँ प्रभु येशू ख्रीष्टसँग गनगन गर्न थाले। किन? किनकि प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभएको थियो कि स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ म नै हुँ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो स्वर्गदेखि ओर्ली आएको रोटी चाहिँ म नै हुँ।
यूहन्ना 6 अध्यायमा हामी अझै पाउँदछौँ है, 47 हामीले हेर्ने हो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरू पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। प्रभु येशू ख्रीष्टले फेरि आफूलाई दाबी गर्नुभयो, म जीवनको रोटी हुँ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ यही हो है, जसले त्यो खान्छ त्यो मर्ने छैन। अनि प्रभु येशू ख्रीष्टले यो कुरा बताइरहनु हुँदा हामी यो 6 अध्यायको 50 र 51मा हामी यो पाउँदछौँ, स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। आज प्रभु येशू ख्रीष्टले आफूलाई हामी यूहन्ना 6 अध्यायमा हामी पहिलो दाबी प्रभु येशू ख्रीष्टले संसारमा हुँदा उहाँले गर्नुभयो, उहाँले भन्नुभयो संसारको तिमीहरूको जीवनको लागि रोटी चाहिँ म नै हुँ। अब उहाँले रोटी भन्नुभयो। आज रोटी त्यो समयमा यहुदीहरूले त्यो समयमा खानेकुरा रोटी थियो अनि रोटीद्वारा उनीहरू जिउँदथ्यो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो जसले मलाई प्राप्त गर्दछ उनीहरू मलाई प्राप्त गरेको कारण, जसरी आज हामी एउटा भोजनद्वारा तपाईँ र म दिन प्रतिदिन जिउँदछौँ, प्रभु येशू ख्रीष्टले यहाँ आफूलाई दावे गर्दै हुनुहुन्छ, जो म कहाँ आउँदछ, जसले म माथि विश्वास गर्दछ, म जीवनको रोटी भएको कारणले चाहिँ आज मलाई विश्वास गरेको कारणले उनीहरू जीवित हुँदछ। अब हामीले यीशुलाई जीवनको रोटीको रूपमा अनुभव गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ? अब प्रभु येशू ख्रीष्टले त भन्नुभयो जीवनको रोटी म नै हुँ, अझ तर त्यो चाहिँ तपाईँ र मेरो निम्ति के हो त? आज हामीले प्रभु येशू ख्रीष्टले म जीवनको रोटी हुँ भन्दै गर्नुहुँदा तपाईँ र मेरो निम्ति चाहिँ आज परमेश्वरको वचनद्वारा आज हामी जान्दछौँ, यदि यीशुले तपाईँ र मलाई आफूलाई जीवनको रोटी भनेर उहाँले दाबी गर्नुभएको छ भने तपाईँ र मेरो निम्ति चाहिँ पहिलो कुरा तपाईँ र म यीशु कहाँ आउनै पर्छ। आज हामी यीशु कहाँ आउनै पर्छ। आज त्यो रोटीलाई प्राप्त गर्नलाई चाहिँ प्रभु येशू कहाँ तपाईँ र म आउनै पर्छ है। आज भोजन कहाँ, त्यो रोटी कहाँ तपाईँ र म आउन आवश्यक छ। प्रभु येशू ख्रीष्टले यूहन्ना 6 अध्यायको 37 भन्नुभयो, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई म कुनै रीतिले म त्याग्ने छैन। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। किन आज हामी जीवनको रोटी कहाँ आउने भन्दा चाहिँ आज जसै हामी उहाँ कहाँ आउँदछौँ, कति महान प्रतिज्ञा तपाईँ र मेरो निम्ति। उहाँले भन्यो जो उहाँका म कहाँ आउँदछन्, जो जीवनको रोटीलाई पछ्याएर आउँदछन् उनीहरूलाई म कुनै रीतिले त्याग्ने छैन। यूहन्ना 7:37 यीशुले भन्नुभयो, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। अनि प्रभु येशू ख्रीष्ट जहिले पनि चाहनुहुन्छ हामी उहाँ कहाँ आएको। जसै हामी उहाँ कहाँ आउँदछौँ तब आज हामी हाम्रो भोकोपनमा हामी भरिँदछौँ, आज हाम्रो तिर्खापनमा तपाईँ र म तृप्त हुँदछ। यीशुले भन्नुभयो, उहाँले उच्च स्वरमा उहाँहरूले कराएर उहाँले यो निमन्त्रणा दिनुभयो। आज म उहाँले उच्च स्वरले कराउनु भयो भन्दै गर्दा प्रभु येशू ख्रीष्ट चाहनुभयो मानिसले सुनेको उहाँ कहाँ आएको प्रभु येशू ख्रीष्टले चाहनुभयो। पहिलो कुरा आज तपाईँ र म यीशु कहाँ आउन आवश्यक छ। जीवनको रोटीलाई प्राप्त गर्न तपाईँ र म यीशु कहाँ आउन आवश्यक छ। अर्को कुरा, हामी यीशु जीवनको रोटी हौँ भनेर हामीले हेर्दै गर्दा आज हामीले चाहिँ उहाँमा विश्वास गर्न आवश्यक छ। यीशुले त भन्नुभयो, तर तपाईँ र मेरो निम्ति चाहिँ आज हाम्रो दायित्व, जसै हामी उहाँले भन्नुभएको कुरा जसै आज हामी विश्वास गर्दछौँ, आज हाम्रो जीवनको रोटी चाहिँ उहाँ हुनुहुन्छ। आज हामीले यीशुमा विश्वास गर्न आवश्यक छ। अनि यीशुमा विश्वास गर्नु भन्दै गर्दा तपाईँ र मैले यीशुलाई विश्वास गर्नु भनेको चाहिँ उहाँको वचनमा अनि उहाँको प्रतिज्ञामा विश्वास गर्नु हो। आज मैले प्रभु यीशुलाई विश्वास गरेँ भन्नु चाहिँ आज मैले उहाँको वचनमा विश्वास गर्नु, उहाँको प्रतिज्ञामा विश्वास गर्नु हो। किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्न र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अब परमेश्वरको इच्छा चाहिँ हो, यीशु जीवनको रोटी हुनुहुन्छ, तर परमेश्वरको इच्छा चाहिँ आज यही हो कि आज जसले पुत्रलाई हेर्दछ, जसले जीवनको रोटीलाई हेर्दछ अनि उहाँमाथि विश्वास गर्दा, हेर्नु अनि विश्वास गर्ने, यहाँ हेर्ने र विश्वास गर्ने कुरा हामी यहाँ देख्दछौँ। जसले उहाँलाई हेर्दछ, जसले उहाँ यीशुमाथि विश्वास गर्दछ, त्यस प्रत्येकले जसले विश्वास गर्दछ त्यो प्रत्येकलाई अनन्त जीवन प्राप्त गरोस्। परमेश्वरको इच्छा यो हो। जसै आज हामी उहाँको प्रतिज्ञामा विश्वास गर्दछौँ, उहाँको वचनमा विश्वास गर्दछौँ। त्यही भएर प्रभु येशू ख्रीष्टले आज निकोदमेससँग बोल्दै गर्दा प्रभु येशू ख्रीष्टले यो महान कुरा प्रतिज्ञा निकोदमेससँग यीशुले बोल्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। जीवनको रोटी कहाँ हामी आउँदा, जब हामी विश्वास गरेर उहाँ कहाँ आउँदछौँ, आज हाम्रो निम्ति उहाँले अनन्त जीवनलाई राखिदिनु भयो। जसरी आज हामी शारीरिक भोजनले, आज हामी शारीरिक जीवनमा हामी जिउँदछौँ, आज यीशुलाई प्राप्त गरेर तपाईँ र म अनन्त जीवनलाई प्राप्त गर्दछौँ। कति महान प्रतिज्ञा तपाईँ र मैले प्रभु येशू ख्रीष्टबाट पाएका छौँ। उहाँले संसारलाई भन्दै गर्दा आज तपाईँ र मलाई परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो, आज उहाँको प्रेम यति साह्रो यस्तो प्रेम गर्नुभयो भनेर यहाँ प्रभु येशू ख्रीष्टले भन्नु, किनकि परमेश्वरको प्रेमलाई तपाईँ र म वर्णन गर्न सक्दैनौँ। आज हामी यसलाई वर्णन गरेर गर्न सक्दैनौँ। परमेश्वरको प्रेमको उचाइलाई, लम्बाइलाई, उहाँले आज हामीलाई कति साह्रो प्रेम गर्नुभएको छ भन्ने कुरालाई आज हामी भनेर भन्न सक्दैनौँ। मैले तपाईँलाई भन्यो भने म परमेश्वरको प्रेमलाई व्याख्या गरेर गर्न सक्दिनँ, आज नापेर नाप्न सक्दैन परमेश्वरको प्रेम। यति साह्रो प्रेम तपाईँ र मलाई परमेश्वरले गर्नुभयो। अनि परमेश्वरले प्रेम मात्रै गर्नु भएन, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँले तपाईँ र मेरो निम्ति जीवनको रोटी दिनुभयो। उहाँमाथि विश्वास गर्ने, अब उहाँ परमेश्वरले पुत्र दिनुभयो, जीवनको रोटीलाई आज हाम्रो बिचमा पठाउनु भयो। यीशुले भन्नुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। परमेश्वर चाहनुहुन्न आज आफ्नो सृष्टि नष्ट भएको, त्यही भएर आफ्नो पुत्रलाई आज तपाईँ र मेरो निम्ति संसारमा उहाँले पठाउनु भयो। अनि जसै हामी उहाँलाई विश्वास गर्दछौँ, वचनले भन्दछ त्यसले अनन्त जीवन पाओस्। कहिले पनि नाश नहुने जीवन, कहिले पनि नसकिने जीवन, कहिले पनि अन्त नहुने जीवन तपाईँ र मेरो निम्ति आज परमेश्वरले आज हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको छ। हामी कसरी थाहा गर्दछौँ? उहाँको वचनद्वारा हामी जान्दछौँ। त्यही भएर आज हामी परमेश्वरको वचनमा विश्वास गर्दछौँ, परमेश्वरको प्रतिज्ञामा आज हामी विश्वास गर्दछौँ। किन? किनकि वचनले भन्दछ उहाँ मानिस हुनुहुन्न जसले झुट बोल्न सक्नुहुन्छ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न। अनि उहाँको प्रतिज्ञा आज मैले परमेश्वरलाई नदेखे तापनि म उहाँलाई विश्वास गर्दछु, किनकि उहाँको वचनमा मैले भर गरेको छु, उहाँको वचनमा मैले भरोसा गरेको छु। परमेश्वरले तपाईँलाई यति साह्रो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र तपाईँको निम्ति दिनुभयो। अनि परमेश्वरले यो प्रतिज्ञा राख्नु, प्रत्येक जसले उहाँमाथि विश्वास गर्दछ उसले अनन्त जीवन प्राप्त गर्दछ। पहिलो कुरा आज हामी यीशु कहाँ आउन आवश्यक छ। प्रभु येशू ख्रीष्टले जहिले पनि आज हामीलाई बोलाउनुहुन्छ, उहाँ जहिले पनि हाम्रो निम्ति पर्खिनुहुन्छ। आज तपाईँ र मलाई उहाँले निमन्त्रणा दिनुभएको छ, उहाँ कहाँ तपाईँ र म आउन आवश्यक छ। अर्को कुरा आज हामी उहाँमाथि अनि उहाँको प्रतिज्ञामा विश्वास गर्न आवश्यक छ। तेस्रो कुरा, यीशुले म जीवनको रोटी हुँ भन्दै गर्दा आज हामीले के गर्ने? रोटी यीशुले त भन्नुभयो, तर हामीले तपाईँको टेबल अगाडि है तपाईँ भोकाउनु भएको छ, तपाईँलाई खानु मन लागेको छ, तपाईँलाई तिर्खा लागेको छ, तर तपाईँको टेबलमा राखेको खानालाई हेरेर तपाईँ कदापि पनि अगाउन सक्नुहुन्न। तपाईँले टेबलको खाना अगाडि बसेर कल्पना गरेर हेरेर तपाईँ कहिले पनि अगाउनु, त्यसको लागि तपाईँले खानु आवश्यक छ है। तपाईँले खानुभयो भने तपाईँ अगाउनुहुन्छ। यीशु तपाईँ र मेरो निम्ति जीवनको रोटी हुनुहुन्छ भने तपाईँ र मैले यीशुलाई प्राप्त गर्नु, उहाँ है आज हामीले यीशुबाट हामीले प्राप्त गरेर जीवनको रोटीलाई प्राप्त गऱ्यौँ भने चाहिँ आज हामी सन्तुष्ट हुँदछौँ। यशायाको पुस्तकमा हामी देख्दछौँ, यशाया 55 अध्यायको 1 र 2 मा हामी यहाँ यशाया अगमवक्ताले यसरी लेख्दछन्, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाऊ, आओ बिना पैसा र बिना दाम दाखमत र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही नै खाऊ र सन्तुष्टि थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ।
है। यहाँ हामी यशायाको पुस्तकमा हामी देख्दछौँ है, यहाँ परमेश्वरले इजरायलीहरूसँग यशाया अगमवक्ताद्वारा बोलिरहनु भएको कुरालाई आज हामी देख्दछौँ। उहाँले निमन्त्रणा गर्दै हुनुहुन्छ, जे कुराले आज हामी सन्तुष्ट हुँदैन, जे कुराले हामी अगाउँदैन, त्यो किन तिमीहरू खाँदछौ? हामी यहाँ प्रश्नमाथि प्रश्न देख्दछौँ। अनि हामी यहाँ देख्दछौँ उहाँले भन्नुभयो तिमीहरू आओ है, हाम्रो जुन कुराले आज हामीलाई सहायता गर्दैन त्यो खायौँ भने आज त्यसले आज हामीलाई बिगार गरिरहेको हुन्छ शरीरको लागि पनि हामीले। तर प्रभु येशू ख्रीष्ट त्यो रोटी हुनुहुन्छ जसलाई आज हामी प्राप्त गरेर आज हामी सन्तुष्ट हुँदछौँ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन है, जे कुरा असल छ त्यही खाऊ है। आज जे कुरा असल छ त्यही खाऊ। अब हाम्रो निम्ति खानुको निम्ति चाहिँ आज हामी यीशु जीवनको रोटी हुनुहुन्छ भने जसै आज हामी उहाँलाई प्राप्त गर्दछौँ, आज हामी सन्तुष्ट, सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ हामी यीशुमा हामी प्राप्त गर्दछौँ। आज उहाँले भन्नुभयो जीवनको रोटी प्राप्त गर्ने चाहिँ अब फेरि भोकाउने छैन है। आज हामी शारीरिकमा हेर्ने हो भने हामी बिहान बेलुका 12 बजी हामीले खानै पर्छ, किनकि हामीलाई शारीरिक रूपमा हामी भोकाउँदै जान्छौँ। तर यीशुलाई प्राप्त गरेपछि चाहिँ उहाँले भन्यो हाम्रो आत्मामा चाहिँ तपाईँ र म सन्तुष्ट हुन सक्छौँ। आज हामी सन्तुष्टि चाहिँ प्रभु येशू ख्रीष्टमा पाउँछ। सेटिस्फ्याक्सन, सन्तुष्टि भन्ने कुरालाई मान्छेले खोजिरहेको छ, तर तपाईँ र मेरो निम्ति सन्तुष्ट हुने उपाय चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। भजन सङ्ग्रह 17:15 हामी एउटा भजन पाउँदछौँ, यहाँ पाउँदछौँ, म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु, म बिउजुँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। आज हाम्रो जीवनमा सन्तुष्टिलाई आज हामी खोजिरहेको छौँ भने आज हामी पूर्ण सन्तुष्टि चाहिँ जब हामी यीशु कहाँ आउँदछौँ, त्यो जीवनको रोटीलाई जब हामी प्राप्त गर्दछौँ, तब तपाईँ र म सन्तुष्ट हुँदछौँ। भजन सङ्ग्रह 107:9 अर्को भजन हामी पाउँदछौँ, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। यदि तपाईँ तृषित हुनुहुन्छ भने, यदि तपाईँ भोकाउनु भएको छ आत्मामा भने, परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति यो छ, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आज जब यीशुलाई आज हाम्रो निम्ति उत्तम स्वादिष्ट है, सन्तुलित है पदार्थ चाहिँ जीवनको रोटी हुनुहुन्छ। जसै हामी उहाँलाई प्राप्त गर्दछौँ तब उहाँ आज हाम्रो जीवनमा हामी सन्तुष्ट हुँदछौँ। तपाईँ तिर्खाउनु भएको छ, यीशुको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा तपाईँ आत्मामा तपाईँ तृषित हुनुहुन्छ, परमेश्वरले भन्नुभयो म तिर्खाएकाहरूलाई तृप्त पार्दछु। तर जसै हामी उहाँ कहाँ आउँदछौँ उहाँले आज हामीलाई तृप्त पार्नु हुनेछ। यूहन्ना 6:27 हामी पाउँदछौँ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। अनि घरि न घरि हामी देख्दछौँ प्रभु येशू ख्रीष्टले निमन्त्रणा गरिरहनु भएको छ। आज नष्ट हुने भोजनको निम्ति आज हामी कति परिश्रम गर्दछौँ, तर कहिले पनि नष्ट नहुने अनन्त जीवनसम्म रहिरहने भोजन परमेश्वरले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। यीशुले भन्नुभयो जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यदि हामी यीशु कहाँ आउँदछौँ भने तपाईँ र मेरो निम्ति उहाँको प्रतिज्ञा हामी आत्मामा फेरि भोकाउनु पर्दैन। यदि हामी यीशुमाथि विश्वास गर्छौँ भने हामी कहिले पनि तिर्खाउनु पर्दैन। त्यही जीवनको रोटीले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। निर्णय तपाईँ र मेरो, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। परमेश्वरले तपाईँको निम्ति योजना राख्नु भएको छ।
म आशा गर्छु पक्कै पनि तपाईँहरू आज परमेश्वरको वचनद्वारा आशिषित हुनुभएको छ भने, किनकि परमेश्वर हामीलाई आशा दिने परमेश्वर हुनुहुन्छ अनि उहाँ जीवन दिने परमेश्वर हुनुहुन्छ। मत्ती 20:28 परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, उहाँ चाहिँ सेवा लिनलाई मात्रै होइन तर सेवा दिनलाई आउनुभयो अनि धेरैको छुटकाराको स्वरूप आफ्नो प्राण पनि उहाँले हाम्रो निम्ति दिनुभयो। अनि हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रो निम्ति प्राण दिनुहुने परमेश्वर हामीसँग सधैँभरि हुनुहुन्छ। अनि उही परमेश्वरले हाम्रो हरेक कुरामा परिस्थितिमा उहाँले विजय दिनु सक्नुहुन्छ, सहायता गर्नुहुन्छ। तपाईँलाई कुनै प्रार्थनाको विषय छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिएको।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्।
कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.